एकचोटि म गएको छुइनँ नि, यो नानी भइकन एकचोटि मात्रै गएको।
गएको छ कि छैन तेरो भाइहरूलाई थाहा छ नि, भाइहरूलाई थाहा होला नि।
अनि एकचोटि ऊ हुँदाखेरि अनि म नसकेर नसकेर नानी लिएर म उहाँ गएँ।
मलाई थाहा छ नि।
अनि यिनीहरूले पुलिस केस गरे, झिकाएर गरे,
तपाईँ चाहिँ ओ किन नगएको ससुराली तपाईँ चाहिँ?
अब ससुराली अब त्यही हो, अब मेरो बारेमा नराम्रो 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 कुराहरू आरोप लाउने, झुटो आरोपहरू, बिर्ता मोटमा सुद्धा अब रक्सी खाएर आएर कुट्छ, दिने टर्चर गर्छ भनेर अब मान्छेलाई होटेलमा त्यो
जाँदैन म मारेर खान्छन् अरे तेरो बाबुआमा यस्तो यस्तो धन सम्पत्ति भएन अरे, झुटो आरोप होइन यहाँ ह्यान्डसम भएन।
तपाईँले बुढी कुट्नु भएको छैन?
मैले आजसम्म एक लबेटो मैले यसलाई कुटेको रहेछु भने म आजको रात पनि कट्न नपाऊँ, मन्दिरमा गएर कसम खानुपर्छ भने नि म खान तयार हो। तर तँलाई यो 10 वर्षमा यता सुन यता सुन,
तर त्यो थानामा लाँदाखेरि त्यो तिमीहरूले कुटेर कस्तो मुखबाट खुन छानेर कुटेको थियो नि तिमीहरू त्योहरू तिमीहरू थानामा त्यत्तिकै मैले तिमीहरूलाई थानामा लगेको हो।
ए छोड्दे, कहिले कुटे त्यसरी मुख? अब लु आम्मामा यस्तो यस्तो तँलाई यो 10 वर्षभित्रमा मैले एक लबेटो हानेर तेरो शरीरमा होइन निलहरू बनाएर मैले कुटेर आजसम्म कुटेको रहेछु भने जहाँ लगेर जे गर्नुपर्छ गर, मुले मलाई प्रुफ देखा।
तिमीहरूको जसले पनि कति कति भन्दाखेरि मम्मीले पनि कुट्दाखेरि किन मलाई
अनि झगडा चाहिँ किन भएको त तपाईँहरूको?
झगडा यो के भएर हुन्थ्यो भने
झगडा यही हो कि गाँजा गोटी खाएको खाइ गर्ने, हिँडेको हिँडेको गर्ने, म भन्ने दुनियाँ थोक गर्ने, मान्छेले भन्ने तेरो पोइ गाँजा गोटी खान्छ, यो गर्छ, चोरो, यो त्यो कस्तो के भनेर भन्ने। अलिकति हाम्रो पनि त बुढो सुध्रियोस् राम्रो होस् भन्ने इज्जत हो त हाम्रो पनि, हिँड्दा भन्ने हुँदैन हामीलाई ती भन्नु त। त्यही कारणमा म सम्झाउने बार बार, अनि त्यही कारणमा हो टर्चर।
यस्तो अरे क्या,
तँ जान मन छ भने जा, हिँड्न मन छ भने हिँड जा।
अनि ऊ सत्यको त्यसो गर्थ्यो कि अर्काको कुरा सुन्ने मात्रै हो तपाईँ?
अरूको धेरै कुरा सुन्ने हो।
होइन, अर्काको
धेरै कुरा होइन त्यो नि अत्याचार तिमीहरूले कति त्यो भगवान्ले देखाउँछ नि, कति सको छु नि मलाई थाहा छ।
भगवान् छन्, म पनि हो, भगवान्ले तँलाई जरुर देखाउनेछन्, तर आज झुटो आरोप लगाएको छेस् नि।
तिमीहरू तर आज आएर यस्तो झुट बोल्दा तिमीहरूको लागि नि म रुई कराई रात दिन गरेँ, म कस्तो कस्तो स्थितिमा हिँडेको थिएँ त्यो मलाई थाहा।
हो, धेरै रोकिरहेछस् मेरो लागि नि, तँ धेरै रुँदिरहेछस्।
तर तिमीहरूले नि यत्रो 8-8 वर्षसम्म बसेँ, दुनियाँ अत्याचार भएर मात्रै म हिँडेको, बुझ्यो?
अरूको लागि चाहिँ टिकटकमा रुई रुई भिडियो हालेर दुनियाँ पोस्ट गरेर गर्ने। आजसम्म मसँग बसेर कुनै दिन टिकटक बनाएकी थिइस्? दुनियाँ अरूसँग चाहिँ भिडियो बनाउन सक्ने, त दुनियाँ विभिन्न गर्न सक्ने आजसम्म बनाएकी थिइस्
के दुनियाँ कोहीसँग भिडियो बनाएको देखेको छौ? भिडियो ती बना
होइन, टिकटक त रमाइलोको लागि मात्रै हो।
भन त? हो, रमाइलोको लागि बनाए पनि रमाइलोको लागि बनाइन्छ हो, सबले बनाउँछन्, तर रमाइलोको लागि बनाइयो भनेर चाहिँ अरूसँग दुनियाँ केटासँग भिडियो बनाउने, दुनियाँ उ गर्ने
तिमीहरू चाहिँ देखाउन भिडियो दुनियाँ केटासँग ती भिडियो ती कहिले बनाएर हालेछौ टिकटकमा?
बनाएको छ कि छैन? मैले भेटेको छुइनँ। फोटो जोडेर तैँले गानामा भिडियो बनाएर मैले पुरो भेटेको हो कि होइन?
त्यो सोहेल खानसँग हौ, सोहेल।
सत्य हो कि होइन? ल भन त।
होइन,
होइन भन्छेस्? ओए छोरो यहाँ आइज, यो
ए छोड छोड छोड, छोराले छोड, छोराले छोड कि
सालो झुट बोल्दिरहेछ।
झुट बोल्दै रहेछ।
छोराले छोड, बच्चाले
तिमीहरू त खुब सत्य सत्य बोल्दा रहेछ होइन, सत्य सत्य बोल्दा रहेछ।
हो, सत्य तँ सत्यैमा छेस् भने नि, यति तँ सत्यैमा छेस् भने तँ धोतीसँग त्यो फोनमा बोलेर भिडियोहरू बनाएर हरेक थोक गरेको हो कि होइन?
यसो गर
ल भन त, तँ सत्य नै यति सत्य सावित्री नै हो भने ल भन त, भन त। यति सत्य रहेछ भने तँ भिडियो बनाएको होइन भनेर भन त।
कहिले बनायो भिडियो ती?
मैले तैँले भिडियो बनाएर यो छोरोले पनि भनेर सबै मैले तैँले डिलिट गरेर यो ब्याक साइडमा यो डिलिटमा फोटाहरू भिडियोहरू भेटेर मैले उ गरेको हो कि होइन? अनि तँ यसरी बोल्दिरहेछस् भनेर भन्दाखेरि अबदेखि
अनि तिमीहरूले त मेरो फेसबुकबाट दुनियाँ केटाहरूको फोटो हालेर तिमीहरूले त गरेको हो कि होइन?
ए कुन फोटाको कुन चाहिँ केटाको फोटो हाले मैले भन त तँलाई?
दुनियाँ युट्युबबाट फोटो तान्दै हाल्दै गरेको।
मैले कुन केटा
अनि मैले साइबर केस हालिदिन्छु भनेर भनेपछि अनि डिलिट गरेको। युट्युबबाट तान्दै दुनियाँ केटाको फोटो हाल्दै बदनाम गर्ने यो काम चाहिँ तिमीलाई नि मैले भनेको छु।
बदनाम गर्ने
किन फोटो यसरी हाले म साइबर
हो।
मैले त्यसरी उ गरेको छुइनँ, त्यस्तो मैले फोटो सोटो हालेको छुइनँ मैले।
केस गरिदिन्छु भन्दाखेरि अनि डिलिट हानिदिएको।
तपाईँको कुरै के छ के उसले यता भन्छ, उसले यता भन्छ, वास्तवमा भएको चाहिँ के ठ्याक्कै ठ्याक्कै भएको चाहिँ के?
अब ठ्याक्कै भएको भन्नुपर्दा
कहिलेदेखि सम्बन्ध बिग्रिँदै गएको भन्नु त अब 10 वर्ष भयो।
ल 10 वर्षमा लगभग भयो, 1 वर्ष जस्तो भइसक्यो, यो 1 वर्षभन्दा नि बढी नै भयो। उसले राम्रो थियो, पहिला राम्रो थियो,
त्यहाँभन्दा पहिला राम्रो थियो।
टर्चर जति भयो नि मैले किन
राम्रो
एकछिन पक्नु पक्नु पक्नु
बदनाम गर्ने भनेर सहेर सहेर
राम्रो थियो,
पक्नु बहिनी पक्नु।
सहेर बसेको।
पहिला राम्रो थियो, जब त एक
मतलब एक वर्षदेखि नराम्रो भनेपछि अब 9 वर्ष भयो, 9 वर्ष चाहिँ तपाईँको राम्रै जिन्दगी चलिरहेको थियो।
राम्रो थियो, राम्रो चलिरहेको थियो, राम्रै भइरहेको थियो। जब त म उहाँ काठमाडौँ काम गर्थेँ कम्पनीमा, यो ड्युको काम गर्थेँ, अनि उहाँबाट आएँ, मोबाइल ल्याइदिएर आएँ, आएर अनि म फेरि जेपी कम्पनी काम गर्न भनेर उता गएँ नुम हेर्दाङतिर। उहाँ काम गर्न गइसकेपछि भनेको उसको व्यवहार भनेर कहिले राम्रो भएन, फोन गऱ्यो भने नि झर्को र फर्को गर्ने, कहीँ जाँदा पनि सोधी खोधी नगर्ने, सटक्क जाने।
होइन कहाँ ती गयो जहिले तैँले नसोधिकन जान ती, कहाँ ती पठायो जान ती?
फोन ल्याएपछि बिग्रेको हो कि?
यो ठुलो मोबाइल मैले जब किनेर ल्याइदिएँ त्यहाँदेखिको केटाहरूसँग बोलिदिने, अरू अरूतिरै कन्ट्याक्ट होइदिने हो त्यस्तो।
अनि किन फोन ठुलो किनिदिएको त नि?
उसले अब मलाई के भन्यो भने तिमीहरू मात्रै यत्रो यत्रो ठुलो ठुलो मोबाइल बोक्ने,
पहिलादेखिको यस्तो थियो कि म पहिल्यैदेखिको म हिँड्न खोजेको, तर मैले किन भने सुध्रेला आज खाना छोड्ला भोलि सुध्रेला।
पहिला के कहाँ हिँड्नु खोजेको? पहिला
हिँड्ने
पहिला होइन,
कहाँ हिँड्नु खोजेको?
अब हिँड्न अब सबैजना भइसकेपछि त हिँडिहाल्छ नि,
म नानी लिएर उतै माइत गएर बस्छु भनेर म हिँडेको थिएँ।
माइत? माइत त अहिलेसम्म गएकै छैन भनेको छ।
गएकै छैन।
त्यति बेला नानी लिएर त म गएको थिएँ नि त उहीँ, तिमीहरूलाई पुलिसले गर्दा यहीँ लिन आइज, म भाइ
होइन होइन
हो नि,
भए ठाउँमै छु
साँच्चै
मलाई थाहा छ।
भनेर भनेको।
तपाईँको माइतीहरूले चाहिँ किन सपोर्ट गर्दैन तपाईँलाई?
अब सपोर्ट गर्नको लागि अब मान्छे पनि अब गतिलो हुनु पर्यो नि।
किन सपोर्ट गर्दैन?
कति छ र सपोर्ट गर्छ
अनि दिदीहरू त छ अरे त, दिदी भाइहरू छ अरे त,
अब भाइसँग सुद्धा अब त्यो धोती भिनासँग कस्तो कुरा भइरहेछ के भइरहेछ भनेर अब कुरा भएको छ।
तपाईँलाई किन सपोर्ट?
धोती तँलाई भयो, तपाईँलाई भनेको
मलाई म धोती हो र होइन? अब हेर्नु त यहाँ यहीँ हेर्नु न भाइसँग कुरा कति।
अनुहार भनेको। भाइसँग चाहिँ यो कुरा थाहा थिएन नि, धोतीसँग बोल्छ यो भनेर।
मलाई साइको नबनाए, म साइको मान्छे होइन नि, फेरि यति कुरा याद राख्ने।
तिमीहरू
तपाईँ चाहिँ धोती हो,
म धोती
चाहन्छौ के मलाई जेल लगेर हाल्ने होइन?
तपाईँ चाहिँ धोती हो।
यही चाहिएको नि लै।
बास, मलाई अरू कुरा केही चाहिएन, तँलाई बस्न मन रहेछ।
म त यत्रो बदनाम गरी गरी म त बस्दै बस्दैन।
ए तँलाई यो दुनियाँले देख्छन्, यो भिडियो सारा दुनियाँ पुग्नेछ, तँ कस्तो खालको मान्छे रहेछस् भनेर दुनियाँमा सबले देख्नेछन्, बुझिस्?
तिमीहरू त कस्तो खालको हो नि, कस्तो खालको हो तिमीहरू पनि आउनेछ दुनियाँले भन्ने।
हो नि, यहाँ हर कुराहरू छ डिटेल।
होइन होइन, बुढी मान्यो भने त सफारीमा लान्छु भनेको रे, दुईवटा सफारी लिएर आउनुभएको छ त, दुईवटा सफारी।
म त नजाने, मरे नजाने, म मर्न तयार छु।
म पनि योलाई मरे नराख्ने हो, यसलाई राख्नुभन्दा त बरु यस्तो हजार पाउँछु म, यस्तो आइमे भन्दा हजार पाउँछु।
हजार पाइहाल्छौ नि। अर्काको जिन्दगी 12-13 वर्षमा ललाइ फकाइ गरेर जबरजस्ती लगाइदेऊ, अहिले ज्यान कमजोरी भयो, लहरिया रोग पनि लाग्यो दुनियाँ।
होइन ल एकछिन, ल एकछिन, ल एकछिन, एकछिनको लागि, एकछिनको लागि चुप, एकछिन। ल म हजार पाउँछु भने होइन, मैले हजार पाउँछु भने के तैँले नि त पाइहाल्छस् नि, म भन्दा नि हजार हजार बेतर पाकिरहेछस् त।
कुनै दिन तिमीहरूले उयो गर्यो, तिमीहरू पाऊ, तिमीहरूले पाएपछि म नि पाइहाल्छु नि त।
हो त, अनि पाउँछस् त, पाउँछस् र त त्यही भएर छोडेर हिँडेकी होस् त।
तिमीहरूको व्यवहार त कस्तो थियो, आफ्नो गल्ती पनि राखे, आफ्नो गल्ती पनि।
तँ यता सुन, आफ्नो आफ्नो ठान्थिस् र नि तँ आफ्नो इज्जतमा बस्थिस् भने नि तँ यसरी छोडेर बार बार घर छोडेर हिँड्दिन थिइस् होला क्या।
हिजो चाहिँ दुनियाँ तिमीहरूले त कुन दिन जहिले तँ राम्रो होस् नि, माछाले गोटी बटरिया खाते
तँ साला बेजोती आइमे होस् त, अनि हिँडिहाल्छस् नि त। म त राम्रो, म कुनै रन्डीसँग लागेर हिँडेको देखेको छस् भन्, मेरो पुरो
यता सुन्नु न, यता सुन्नु न,
आफ्नो इज्जत बचाउँछस्,
प्रमाण दे। हात नलगा नि
फेरि
इज्जत बचाउँछस्।
फेरि अहिले म फेरि के इज्जत, मैले तेरो इज्जत के
अहिले
दुनियाँ चोरेर दुनियाँ खाएर दुनियाँ गरेर तँलाई मैले कति कतिसम्म गरेँ, तेरो इज्जतको उयो गर्न
गरिनँ भन्? इज्जत के गरिनँ? मैले तेरो लागि चाहिँ के के गरेको थिइनँ भन् त?
यता सुन,
कति कतिसम्म गरेँ,
तेरो लागि के गरेको थिइनँ?
मेरो कुरा चाहिँ यता सुन, यता सुन, तिमीहरू त दुइटै खतरा रहेछ कि।
तेरो लागि त मैले के गरेको थिइनँ। तँलाई कमाएर गोटी दुनियाँ मैले पैसा गरेर गोटी गाँजा खाएर दुनियाँ गरेर
एकछिन है,
ए होइन, पुरुपले न त खाएको पुरुपले।
धन देखाएर अर्काको जिन्दगी बर्बाद गरिस्। तँलाई पुरुप उहाँ ठाणाहरूमा थाहा भइहाल्छ नि, दुनियाँले लेखुवासम्म थाहा छ कि मोटर
लो ठानामा मैले
यता सुन,
चोरेको, दुनियाँ धान चोरेको, दुनियाँ उता उता घर
ल यता सुन, यता सुन,
अरूको झुटो केस नलगा न मलाई, अरूको केस नलगा,
फोडेर सुन चोरेर चाबी चोरेर मासले केस।
मेरो कुरा यता सुन न, यता सुन, यता सुन,
तँ राम्रो मान्छेसँग जा बास।
तिमीहरू त राम्रा हौ नि, सबैजना सन्तानहरू सबै राम्रो हौ नि।
मेरो छोरो लिएर किन हिँडिस् त? तँलाई म मन परेको रहेनछ, म यति घिडा लाग्दो रहेछ त।
पहिलेसम्म छोरोको चासो थियो तिमीहरूलाई मैले छोडेर हिँड्दा छोरो कुनै दिन पढाउन, छोरोको दुख बिराम हुँदा के गर्दा
ए म
यता सुन,
चासो गर्न सकेको।
चासै उसलाई भएन दुनियाँ।
म तपाईँ सुन्नु ल, म उसलाई सोध्छु ल।
ल
तपाईँको सम्बन्ध चाहिँ वास्तवमा किन बिग्रेको त?
म यस्तै भएर पहिल्यैदेखिको मलाई ठिक लाग्दैन थियो। ऊ जब त गाँजा गोटी खान्थ्यो, मैले बार बार
कि ए बाबा यता सुन्नु न,
खाने गाँजा गोटी
भन्थेँ चोरेर मान्छेले बेजोत गरेर दुनियाँ गर्थ्यो कि
यता सुन्नु न, ल ल होइन, ल ठिक छ, ठिक छ, ठिक छ। उहाँले गाँजा गोटी खानु हुँदछ एक्जाम्पललाई मैले मानिलिएँ होइन। यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, तपाईँको श्रीमानले गाँजा गोटी खान्छ मैले माने एकछिन है, तर तपाईँको श्रीमानले गाँजा, यता सुन्नु न बहिनी, पख न, पख न, पख न, पख पख न, पख, म प्रश्न गर्दैछु होइन।
घरबाट नि टर्चर भएको भई गरेर नि मैले छोडेँ। तिमीहरू झुट नबोलाउ न, छोरा बोकेका छौ कि नाबालखा, तिमीहरू झुट नबोलाऊ, कुनै दिन पिराउनेछ, थाहा हुन्छ, त्यो पनि भगवान्ले देखाउनेछ तिमीहरूलाई।
तपाईँले गाँजा गोटी तपाईँको श्रीमानले खायो भने तपाईँको श्रीमान हो, तपाईँले चाहिँ सुधार्नुपर्छ कि तपाईँ घरदेखि निस्केर जानुपर्छ?
सुधार्न नसकेर छोडिदिएको मैले।
होइन तपाईँ नि
कानुनहरू कति थो गर्नु,
अब
होइन, मेरो लागि मैले यो यस्तो खाएँ भनेर तैँले कुन कानुनमा गएर गरिस् भन् त?
म किन गर्नु, म किन गर्नु?
मलाई त्यो कानुन देखा त।
म त नि मायाले गर्दा मैले नगरेको, बुझ्यौ?
मायाले गर्दाखेरि र त मायाले रहेछ क्या, र त मायाले घर छोडेर
मायाले गर्दा मैले नगरेको मात्रै हो, थाहा छ?
मात्रै तपाईँको सम्बन्ध बिग्रेको चाहिँ गाँजा गोटीले भन्नुहुन्छ।
लागिदिएको रहेछ त।
8 वर्ष बिहे गरेकोदेखि नै खाएको रहेछ त फेरि
अनि घर परिवारको पनि धेरै टर्चर भएर मैले सहन नसकेर मैले छोडिदिएको।
होइन। यता सुन्नु न, 8 वर्ष पहिला बिहे गर्दाखेरि खाएको रहेछ त गाँजा गोटी, त्यतिखेर छोडिदिनु नि त तपाईँले।
त्यही त, छोडेर हिँड्नु त नि।
अब 10 वर्ष भयो त नि,
बुद्धि थिएन नि त मेरो त्यति बेला, बुद्धि थियो 12-13 वर्ष मान्छेको बुद्धि हुन्छ।
बुद्धि थिएन अरे,
अब लु 13 वर्ष,
मलाई मेरो मम्मीहरू थियो भने मलाई खोज्थ्यो होला।
अनि लु ठिकै छ, बुद्धि थिएन 13 वर्ष, अनि 14, 15, 16, 17, 18, 18 वर्ष, 5 वर्ष, योभन्दा 5 वर्ष अगाडि पनि त छोड्न सक्नुहुन्थ्यो नि त, किन अब 10 वर्षमा किन छोड्ने अब?
छोड्न सकिन्छ?
मैले मायाले गर्दा मात्रै नछोडेको, अब त म नबस्ने, म नबस्ने,
माया भएको भए यस्तै हुन्थ्यो होला सब।
होइन, उसले त सफाइ लिएर आएको छ। मैले
म त नबस्ने, मरे म त नबस्ने। मलाई जेल लगेर हाल्छ कि म जे गर्छ म नबस्ने।
यति कुरा मलाई तँलाई म जेल हाल्नु कुनै छैन, खुसी बस, खुसी बस।
मलाई हालाउ जेल हालेर कुटाउनु छ कि के गर्नु?
मलाई तँलाई त्यस्तो म दुखी देख्न नि चाहदिनँ, मैले नि माया गरेको मान्छे हो, म तँलाई त्यस्तो गर्ने मान्छे पनि होइन।
तर आज आएर मलाई मात्र उल्टो हेरेर यति आरोप तिमीहरूको सन्तानले लायो नि,
तैँले यता आरोप
आरोप त कहाँ लगाएको छ?
दुनियाँको कुटै खाएर नि मैले दुनियाँ
मैले यता सुन,
के
गरेको छु। आरोप
यता
भनेको छ?
लगाइदिनु
सुन, यता सुन,
केही भनेको छैन हौ,
भगवान्ले देख्नेछ, बुझिस्?
भगवान् देखाउन् मलाई
केही भनेको छैन हौ।
भगवान्ले देख्ने।
भगवान्ले। तैँले यस्तो गति
मेरो साथमा छैन भनेर तिमीहरूले हेरेको नि, मलाई कोही पनि चाहिँदैन
होइन केही
यता सुन, यता सुन, यता सुन, यता सुन, तेरो साथमा कोही छैन भनेर मैले तँलाई त्यस्तो गरेको होइन।
र यति कुरा याद राख्नु कि म बाँच्ने पनि म छुइनँ र पनि मेरो
तिम्रो साथमा तिम्रो श्रीमान छ त।
म छु नि, छनको लागि म छु नि।
भाइहरूलाई भनिदिए,
त
तिम्रो साथमा
म मेरो भाइहरूलाई भनिदिए,
अरूको यहाँ मैले यति धेरै मान्छे लिएर आएँ भनेर तेरो साइडमा कोही छैन भनेर मैले तँलाई त्यति पेलेर पनि म
पेलेर
यति मान्छे तिमीले
बोलेँ।
होइन र किन यति झुट बोल्दैछौ?
म कसैले म कुट्नु
कुट्नु ल्याएको त होइन नि उनीहरू त।
झुट कति बोल्दैछौ थाहा छ?
तँलाई मार्नको लागि ल्याएको होइन, बुझिस्? तँलाई म माया गर्छु, माया गर्थेँ, तर तँ मुले घर छोडेर हिँड्ने, बार बार दुनियाँ खालि यस्तै बेहोरा गर्ने अनि यस्तै गर्छेस् भने तैँले अत्याचार गरेपछि म यो ठाउँमा आउन बाध्य भएको, बुझिस्?
तिमीहरू त दिनरात बसेर गइहाल गइहाल यो भनेर दुनियाँ भएर गरेपछि मात्रै म हिँडेको, बुझ्यो?
हो नि, म त्यसो भए ल तँ त्यसरी हिँडिस्, ल ठिक छ, एकछिन तँ यसरी हिँडिस्, ल ठिक छ होइन, तँ हिँडिस्, तर तँलाई मनै परेको रहेछ, भित्रैदेखिको यस्तो घृणा रहेछ, यस्तो कुराहरू रहेछन्, यति यति छुपेर तैँले यस्तो कुराहरू राखेको रहेछ त।
तिमीहरू अहिले मात्रै यो गल्ती देखाउँछौ मेरो मात्रै।
अस्ति यत्रो 6-7 महिना गायब भइस् होइन, एकछिन चुप चुप, 6-7 महिना गायब भइस्,
मलाई त सुन्दाखेरि लाउन खाना जहिले जहिले दिन्थ्यो लाउन खाना।
होइन 7 महिना चाहिँ कहाँ जानुभयो साँच्चै?
त्यत्रो आफ्नो 7 महिना कहाँ म धनकुटामा गएर काम गरेँ बसेँ, त्यहाँबाट ऊ लेगुवा गएँ, लेगुवा गएर बसेँ, अनि ऊ बहिनीहरूसँग बसेको।
होइन 7 महिना त श्रीमान हुँदा हुँदा हराउनु मिल्दैन नि।
कन्ट्याक्ट बिन भएर अब यस्तो नि हुन्छ त, ल भन्नु त।
त्यसो त त्यो त
कन्ट्याक्ट पनि थिएन, कान्छी दिदीसँग त नि जहिले कन्ट्याक्ट थियो नि।
हो।
यो दिदीसँग वाट्सएपमा त जहिले कन्ट्याक्ट थियो।
ल ल पक्नु, ल यहाँ आउनु तपाईँ, ल आउनु, यहाँ बस्नु, यहाँ
वाट्सएपमा उसकै घरमा गएर पनि म
होइन, म
बस्नु,
बसेको एक
एउटा कुरो चाहिँ के भन्न
आएको पक्नु। ल
हप्तासम्म।
चाहन्छु भने नि, एउटा कुरो।
म यो विषय पक्नुपर्छ। यो 7 महिनाको, ल 7 महिनाको।
दर्शकबिन, आपतमा परेपछि को आयो त? दर्शकबिन, मलाई फलो गर्नुहोला। दोस्रो भिडियोमा तपाईँले सबै थाहा हुनु।